इङ्ग्लिस जाने पनि नबोल्दो रहेछ क्या यहाँको मान्छे चाहिँ होइन। यहाँको चाहिँ कस्तो भने आफ्नो भाषालाई एकदमै पहिलो प्राथमिकता दिँदो रहेछ क्या यहाँको मान्छेले। इङ्ग्लिस बोले पनि होइन नबोल्ने क्या, बुझ्यो पनि ल हग्दियो यार, दिमाग खराब हग्दियो यार, टाउकोमा हग्दियो। नमस्ते सम्पूर्ण युट्युबमा रहनुहुने साथीहरूलाई गुड आफ्टरनुन भन्न चाहन्छु। यस समय चाहिँ म चट्ट पारामा भन्नुपर्दा यो लुगुजको खोलाको छेउतिर छु म गाइज। तपाईँहरूलाई खोला देखाउन चाहन्छु। खोला पुरा राम्रो छ है खोला चाहिँ होइन, एकदमै आनन्द। गर्मी मौसममा चाहिँ खोलाको छेउछाउतिर टक्क लाएर बस्नुको लागि एकदमै आनन्द लाग्छ क्या। अब हुन त अस्ति चाहिँ धेरै गर्मी लागिरहेको थियो साथीहरू, अहिले चाहिँ गर्मी त्यति छैन। यहाँ धेरै गाडी गुड्छ क्या यार, तपाईँहरूलाई एकदम डिस्टर्ब आइरहेको होला कुरा पनि होइन। अनि साथीहरू कहाँ कहाँदेखि हुनुहुन्छ तपाईँहरू सबैजना कमेन्ट गर्नुहोला है। मेरो युट्युबमा चाहिँ आज धेरै दिनपछि धेरै महिनापछि मेरो युट्युबमा भिडियो आउँदैछ। तपाईँहरूलाई सायद कस्तो लाग्छ थाहा भएन। आज चाहिँ एकजना रोमानियनले चाहिँ होइन मलाई यहाँ के भन्छ, यो पुदिना हो कि के हो होइन, यो दिएको थियो। अब यसलाई के गर्ने गर्ने यार, फालिदिउँ भन्ने अब बिचरा मायाले दिएको कुरा होइन। एकजना रोमानियनले नफालौँ भने आफूलाई यो खानु जान्दैन। खोला हेर्नु त साथीहरू होइन, खोला, त्यो खोलामा चाहिँ माछा यति छ कि यति छ है, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरा फेर्ल्याक फेर्ल्याक गरिरहेको छ यार त्यहाँ होइन। माछा धेरै छ कि गाइजहरू यहाँ पुरै तपाईँहरूले हेर्न सक्नुहुन्छ, धेरै माछा छ कि साथीहरू यहाँ। अनि एकदमै के आनन्दको ठाउँ छ कि यो चाहिँ होइन, पुरा चिसो छ, गर्मी मौसम पनि चिसो छ यो साथीहरू। अब म यताबाट जाँदै गर्दा ओहो कस्तो घाम आएको। तपाईँहरू रोमानिया आउनु हुँदाखेरि होइन, तपाईँहरूले गर्मी महिना र जाडो महिना दुवै समयमा लाउन मिल्ने लुगाहरू चाहिँ लिएर आउनु होला। जाडो महिनामा चाहिँ बब्बाल जाडो हुन्छ, गर्मी महिनामा मलाई त्यति गर्मी लागेन होइन। अब मलाई चाहिँ त्यस्तो लागेको हो, अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ तपाईँहरू जान्नुहुन्छ साथीहरू। अनि यहाँ चाहिँ एकदमै टक्क लगाएर अब हावा चलिरहेको छैन, हावा चल्यो भने चाहिँ माथि चरा रहेछ यार, चरालाई हग्दिएला फेरि मुखमा। गाइज यता चाहिँ घरै घर छ होइन, यता चाहिँ फेरि खोलै खोला पुरा। यो चाहिँ बागमती खोला जस्तो छ, तर बागमती खोला चाहिँ अलिक फोहोर छ भने यहाँको खोलामा चाहिँ मस्त मान्छेहरू नुहाउने होइन, यहाँ चाहिँ पौडी खेल्ने गर्छ क्या है लुगोजको यो खोलामा चाहिँ है गाइज। अनि यहाँबाट चट्ट लगाएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, विशेष गरी तपाईँहरूको लागि है यो भिडियो चाहिँ है। तलतिर चाहिँ पुल छ, त्यहाँबाट चट्ट जहाँ तिमसोरा जान्छ है, तिमसोरा जाने बाटो पनि छ है यहाँबाट टक्क लगाएर। त्यताबाट पुरा गाडीहरू गुडिरहेको हुन्छ भने त्यहाँबाट तिमसोरा जान पनि मिल्छ, बुखारेस्ट जाने पनि मिल्छ त्यहाँबाट गाइज। म आएको चाहिँ ठ्याक्कै कति भएछ भने अहिले 10मा रनिङ भइरहेछ, 9 पुरो भएर 10मा। अब हेर्दा हेर्दै एक वर्ष हुन लाग्यो गाइज है रोमानिया आएको पनि। ठिकै छ, अब रोमानिया पनि धेरै नराम्रो पनि छैन, धेरै राम्रो पनि भन्न मिल्दैन यो ठाउँलाई, हाम्रो नेपाल जस्तै छ साथीहरू। यहाँको चाहिँ होइन वातावरणको हिसाबले भन्नुपर्दा चाहिँ एकदमै राम्रो छ है वातावरण चाहिँ साथीहरू। यहाँ चाहिँ यो कन्ट्रीमा चाहिँ होइन इङ्ग्लिस जाने पनि हेत्तेरिका कस्तो डिस्टर्ब गर्छ यार, इङ्ग्लिस जाने पनि नबोल्दो रहेछ क्या यहाँको मान्छे चाहिँ होइन। यहाँको चाहिँ कस्तो भने आफ्नो भाषालाई एकदमै पहिलो प्राथमिकता दिँदो रहेछ क्या यहाँको मान्छेले। इङ्ग्लिस बोले पनि होइन नबोल्ने क्या, बुझ्यो पनि ल हग्दियो यार, दिमाग खराब हग्दियो यार, टाउकोमा हग्दियो क्या हो साला, दिमाग खराब, दिमाग खराब बनायो यार, हग्दिरहने यार गाइज। यहाँ अब यस्तो छ होइन, दौडिरहेछ मान्छे, हग्दिहाल्यो, के गर्नु यार, अब पुस्नु त पर्यो। हेर्नुहोस् यो काग खत्तम छ क्या, ए पक्का हग्दिरहने यार।
टाउकोमै हग्दिरह्यो यार साथीहरू, टाउकोमा, हातमा होइन, यस्तो छ यार, हग्दिरह। कसले हो फोन गर्यो फेरि, दिमाग खराब भयो त यार। छ्या, यस्तो छन् कि यार, धन्न टाउकोमा चाहिँ परेन रहेछ क्या हो, पऱ्यो क्या हो, परेको छैन रहेछ धन्न। यस्तो छ नि यार यो। छ्या गाइजहरू, हग्दियो है, हगेर तनाव बनाइदियो यार। अब भन्नुपर्ने केही छैन यार, अब यति नै हो कुरा। आजको लागि धन्यवाद।